तर केही गरी विनयजीले आत्मघात गर्नु हो भने नि त्यस्तो नहोस्, म यो चाहन्न, म सपनामा पनि चिताउँदिनँ। केही गरी उहाँको जीवन तलमाथि भयो भने कसले बिहोर्ने, के हुन्छ परिणाम? एकचोटि विनयजीलाई नै फोन गर्ने कि उहाँको फोन यदि खुल्ला छ भने हामी केही सुझाव दिन सक्छौँ।
एकचोटिलाई हेर्नु त। हो, कल लगाउँ।
हजुर, ल विनयजीलाई फोन म गर्दैछु। अर्को कुरो विनयजी खुदैले पनि अब छोरी हुन्, मुखबोला कर्मकी छोरी हुन्, आफैले टेलिफोन गरेर छोरी मबाट गम्भीर भुल भयो गर्दाखेरि विनयजी तपाईँले त्यति भन्दा खरी झरेको मादल तपाईँ हुनुहुन्न, निरोले जस्तै बाँसुरी फुक्नु हुँदैन रोम जलेको बेला। सपनाजीको पक्षबाट आएको कुरो, त्यसैले म भन्न चाहन्छु यो गाँड कोराको भुँडी फोराफोर नगरौँ। अब उहाँहरू गृह मन्त्रालयमा त उजुरी गर्न जानुभएको छ, प्रमाण र तथ्यसहित अब कानुनी कारबाहीको बाटो खोजौँ। अब त्यतिले पनि अब पुग्दैन भने शब्द पनि म निकाल्न चाहन्न, किनभने आत्महत्या भनेको एउटा कायरता हो, जीवनबाट भाग्नु हो परिस्थितिबाट।
होइन, तपाईँले अघि त्यस्तै खालको तर्क दिनुभयो नि त।
होइन, उहाँले बेला बेलामा त्यो गुनासो गर्नुहुन्छ अरे, नजाने मान्छे डिप्रेसनमा पुगिसकेपछि के के गर्छ भन्न सकिँदैन।
ओके, यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ पिएचडी स्कलर पुण्य गौतम, प्रखर वक्ता, र पछिल्लो समय बिनयजंग र सपना रोक्काको विषयले अहिले निकै नै मिडियाहरू तताइरहेको छ यो विषयले। र विशेष गरी आज हामीसँग पुण्य गौतम बिनयजंगको निकै निकटको साथी पनि हुनुहुन्छ र उहाँलाई धेरै नै स्टडी गरेको मान्छे पनि हुनुहुन्छ उहाँको। र वास्तवमा के भएको हो यस विषयमा हामी पुण्य दाईबाट केही कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा दाईलाई स्वागत छ।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन्छु, यहाँहरूलाई हार्दिक स्वागत गर्छु।
आरामै हुनुहुन्छ?
ठिक छु। जहाँसम्म तपाईँले बिनयजंगजीको विषयमा बातचित गर्न खोज्नु हो, एउटा गजबको कुरा के छ भने यो त्यही ठाउँ हो जहाँ एक वर्ष अगाडि हामीले यो जुत्ता फ्यालाफ्यालको स्थिति पैदा गरेका थियौँ।
हो।
एउटा उपहारको जुत्ता अनि त्यसपछि चस्माको विवाद पनि त्यहाँ थियो। यद्यपि कतिपयले विनयजी र मेरो बिचमा खडजङ्गी भएको अनि मलाई हातापाई गरेको त्यो हिसाबले गर्दाखेरि मुद्दा ठोक्नुपर्छ, बिनयजंगजीलाई जेल पुर्याउनुपर्छ, जेलको हावा खुवाउनुपर्छ भनेर मलाई उक्साइरहनु भएको थियो। तर म त कस्तो भने मुखको अलिकति छुच्चो होला तर पेटको अत्यन्तै सफा मान्छे, र त्यसो गर्नु हुँदैन। बिनयजंगजीलाई कसैले पनि पेल्दा झेलझेल ठेलठेल गर्नु हुँदैन। उहाँले गल्ती कमजोरी गर्न सक्नुहुन्छ तर उहाँलाई माफ गर्नुपर्छ। नेल्सन मण्डेलाको एउटा भनाइ छ, फर्गिभ बट not forget, माफ गर्नुहोस्। लङ वाक टु फ्रिडमका लेखक उहाँ विश्वप्रसिद्ध नेताले भन्नुभएको छ, माफ गर्नुहोस् नभुल्नुहोस्। र आज बिनयजंगजी फेरि सङ्कटको भुमरीमा पर्नुभएको छ। नजाने उहाँको जीवनको कुण्डलीमा किन राहु र केतुले यस ढङ्गले ताण्डव गरिरहेको छ थाहा छैन।
उहाँको विषयमा आएको अहिले पछिल्लो समय आएको विषय भनेपछि सपनालाई अलिकति यौन दुर्व्यवहार गरेकै हो भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ नजिकको साथी भएर बिनयजंगको नियत यस्तो छ कि छैन?
अब यस्ता कुराहरू नितान्त प्राइभेट विषय हो, के भएको राम जाने। अब हुन त पात तब हल्लिन्छ जब हावा चल्छ, अगुल्टो ठोसेपछि धुवाँ आउँछ भनिन्छ। दालमै कुछ काला है, समथिङ there was रङ भनेर मान्छेले यसरी इन्टरप्रेट गरिरहेका छन्। र विनयजीले पनि केही कुरा त स्वीकार गर्नुभएको छ, जस्तो एक दुई लबटा दिएँ होला, मोबाइल फ्याँकी होला, अब छोरी सम्झेर हकार पकार पनि गरेँ होला भन्नुभएको छ। तर यसको सबैभन्दा बढी आधिकारिक ढङ्गले बयान दिन सक्ने सपना नानुले यसको विषयमा साङ्गो पाङ्गो मुख खोल्नु भएको छैन। यद्यपि उहाँले लाइभमा आएर केही कुरा त बताउनु भएको छ, तर यो जो मिडियामा उहाँको आफ्नै जैविक मातापिता, जन्मदिनी मातापिता, विनयजी चाहिँ मुख बोल्ला मातापिता पिता हुनुभयो, आफ्नै जन्मदिनी बुवा आमाले अहिले बलिन्द्र धारा आँसु चुहाएर विनयजीले सपना नानुलाई होछ्यानमा आमन्त्रण गर्नुभयो अनि शरीरमाथि खेल्ने कोसिस गर्नुभयो अनि त्यसपछि मोबाइल फुटाइदिनु भयो, रक्ताम्य हुने गरी कुट्नुभयो आदि इत्यादि भनेर भनिरहनु भएको छ। यदि यस्तो कुरो हो र तथ्य र प्रमाणले पुष्टि गर्छ भने म भन्छु कसैलाई पनि माफी दिनु हुँदैन, सातखत माफी हुन सक्दैन। आफ्नो अपराध अनुसार सजाय भोग्नुपर्छ। काँक्रो चोर र मुड्की शास्ति भने जस्तो कर्मको अथवा अपराधको प्रकृति अनुसार सजाय भोग्नुपर्छ। र अर्को कुरा के छ भने सपना नानु स्वयंले चाहिँ होइन म माफ गर्छु, जे भए पनि हिजो म गुमनाम थिएँ, कतै सडकमा थिएँ, रिहेबिलिटेसन सेन्टरमा थिएँ, मेरो वैवाहिक सम्बन्ध बिग्रिएको थियो, प्लस टूभन्दा पढाइ अगाडि बढेको थिएन। यस्तो बेलामा मलाई दुनियाँलाई चिनाउने, चारैतिर प्रसिद्ध गराउने आज जुन ढङ्गको मान शान शोहरत छ यसको पछाडि विनयजीको हात छ। बेवारिसी लासहरूलाई कसरी दागबत्ती दिने, कसरी भोका नाङ्गाहरूलाई खाना खुवाउने, जस्तो कि हामीले यही पशुपतिको यो सडक किनारामा पनि थुप्रै गरिब गुरुवालाई खाना खुवाएका थियौँ संयुक्त रूपमा। त्यतिखेरै हो मैले सपना नानुलाई त्यहाँ भेटेको। त्यसकारण उहाँ बच्ची पनि हुनुहुन्न, राष्ट्रपतिसम्म भेट्नु भएको छ, विभिन्न मन्त्रीहरूसँग भेट्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपोजर पाउनु भएको छ। होइन, अब यति गर्ने बाबाले, मैले मुखबोला कर्मको बुवाले मलाई अलिकति केही गर्नुभयो, मैले त्यसमा माफ दिनुपर्छ भन्नुहुन्छ भने विशाल हृदयले उहाँले माफ पनि दिन सक्नुहुन्छ। अब यहाँ कस्तो स्थिति देखा पर्यो भने मैले आज प्राप्त गरेको सूचना अनुसार विनयजी मोबाइल अफ गरेर, हामीले अघि पनि प्रयत्न गऱ्यौँ, पटक पटक विनयजीलाई फोन गर्ने प्रयत्न गऱ्यौँ, अहिले उहाँको मोबाइल अफ छ र उहाँ रिहेबिलिटेसन सेन्टरमा जानुभएको छ भन्ने कुरा पवित्राजीले भन्नुभएको छ। र विनयजीले बेला बेलामा अब किन बाँच्ने, मलाई यति ठुलो पेलान भयो, यति ठुलो सङ्कट भयो भनेर भनिरहनु भएको छ अरे विनयजी। म भन्न चाहन्छु तपाईँले हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन, बिचमा चटक्कै रक्सी खान छोड्नु भएको थियो, फेरि खाइदिनु भयो, अनि त्यसपछि तपाईँ रिहेबिलिटेसन सेन्टरमा पनि जानुभयो, त्यहाँबाट सारसौँदो फर्किएको विनयजीलाई अब थाहा छैन, अब यो अनावश्यक रूपमा थर्ड पक्षले बढी पेलेको बुझेको छु। मान्छे त हो, सबै मान्छे पुण्य गौतम हुन सक्दैन, 52 ठक्कर 53 घुस्सा खाएर पनि ठिङ्ग उभिन सक्दैन। केही कथम यस्तो नहोस्, यो पवित्र पाशुपत क्षेत्रमा उभिएर म भन्न चाहन्छु, तर केही गरी विनयजीले आत्मघात गर्नु हो भने नि त्यस्तो नहोस्, म यो चाहन्न, म सपनामा पनि चिताउँदिनँ। केही गरी उहाँको जीवन तलमाथि भयो भने कसले बिहोर्ने, के हुन्छ परिणाम? त्यस कारणले गर्दाखेरि म भन्छु सबैभन्दा राम्रो त प्याचअप गर्नु नै हो। अर्को कुरो विनयजी खुदैले पनि अब छोरी हुन्, मुखबोला कर्मकी छोरी हुन्, आफैले टेलिफोन गरेर छोरी मबाट गम्भीर भुल भयो, यदि गल्ती भएको छ भने मैले गर्ने नहुने कुकर्म गरिछु, मलाई माफ गर छोरी भन्न सक्नुहुन्छ। हुन त विनयजीले पनि सपना नानुलाई पैसाको बात, चोरीको बात लगाउनु भएको छ। अब अर्को एकजना युट्युबर मित्रलाई मुछेको त्यो आदि इत्यादि पैसाको मामिलामा उहाँले लगेर मध्यस्थता मार्फत पैसा बुझाइसकेको भिडियो पनि पेस गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि विनयजी तपाईँले त्यति भन्दा खरी झरेको मादल तपाईँ हुनुहुन्न, निरोले जस्तै बाँसुरी फुक्नु हुँदैन रोम जलेको बेला। म यही भन्न चाहन्छु र यो घटनालाई धेरै तन्काउने पन्पाउने आदि इत्यादि गर्नु हुँदैन। आजै पनि 5वटा सोसल मिडियालाई, युट्युबलाई मुद्दा परेको अथवा हाल्ने भन्ने कुरा सुनेको थिएँ। एक बिहानै मलाई सपनाजीको तर्फबाट कसैले फोन गर्यो, हिजो तपाईँले यही ठाउँमा मैले हिजो बोलेको थिएँ, तपाईँले बोलेको भिडियोमा थम्बनेल आपत्तिजनक राखेको रहेछ, यो सुत्ने आदि इत्यादि मामिलाको। तपाईँले बोलेको त राम्रो छ, सन्तुलित बोल्नु भएको रहेछ, तर त्यो थम्बनेल चाहिँ चेन्ज गर्न लगाउनुहोस्, नभए त्यो टिभीमा पनि हामी साइबर क्राइम लगाइदिन्छौँ भन्नुभएको थियो। यसरी
कसले यो चाहिँ सपनाको पक्षबाट आएको कुरा हो कि यता?
हो, एब्सोल्युटली करेक्ट, सपनाजीको पक्षबाट आएको कुरो। त्यसैले म भन्न चाहन्छु यो गाँड कोराको भुँडी फराफोर नगरौँ, सकिन्छ माफ दिउँ, नभए प्रमाण र तथ्यसहित अब उहाँहरू गृह मन्त्रालयमा त उजुरी गर्न जानुभएको छ, प्रमाण र तथ्यसहित अब कानुनी कारबाहीको बाटो खोजौँ। अब त्यतिले पनि अब पुग्दैन भने के गर्ने हो, उहाँहरूको आन्तरिक मामिला हो। म त भन्न चाहन्छु यता सपना पनि साह्रै चिन्तित छन् रे, शारीरिक र मनोवैज्ञानिक टर्चर भोगी भनेर उनले पनि आत्मघात गर्ने हो कि भन्ने खतरा कतै मान्छेहरूले महसुस गरिरहेका छन्। म भन्छु हरेस चरेस दुवै नखानु, जिन्दगी भनेको सुख र दुःखको संयोग हो, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, आत्तिनु र मात्तिनु हुँदैन। म यही भन्न चाहन्छु।
तपाईँले अघि भन्नुभयो विनयले चाहिँ अब मलाई चौतर्फी टर्चर भयो, म आत्महत्यासम्म गर्ने मेरो
यो शब्द पनि म निकाल्न चाहन्न, किनभने आत्महत्या भनेको एउटा कायरता हो, जीवनबाट भाग्नु हो, परिस्थितिबाट।
होइन। तपाईँले अघि त्यस्तै खालको तर्क दिनुभयो नि त।
होइन, उहाँले बेला बेलामा त्यो गुनासो गर्नुहुन्छ अरे, नजाने मान्छे डिप्रेसनमा पुगिसकेपछि के के गर्छ भन्न सकिँदैन। हामी त चाहन्छौँ त्यस्तो केही नहोस्। र एउटा कुरा अर्को पनि के छ भने जब गल्ती गरिन्छ भने सजाय भोग्न पनि तयार हुनुपर्छ अथवा आत्मआलोचना गर्न तयार हुनुपर्छ। यो घटनालाई उछालेर के के नभए जस्तो, कसैले कसैको हत्या नै गरे जस्तो बवन्डर गरेर आँधी बेरी तुफान पनि खडा गर्नु हुँदैन। अब उयो मिडियाले हाम्रो अर्जुनको पनि विषय बडो उछालेको थियो, अब पछि के भयो, हात्ती आयो हात्ती आयो फुस्सा पक्राउने काम पनि गरौँ। यहाँ कसैले जेलको हावा खान्छ कि अथवा कसको के हुन्छ भनेर अधैर्य प्रतीक्षा छ। मान्छे अरूको पतन कुर्न यति लालायित हुन्छ कि ऊ आफ्नो सफलताभन्दा बढी अरूको पतनमा खुसी हुन्छ। तर मान्छे भनेको त्यो ज्यादो प्राणी हो जो ग्रिक मिथ मिथक जस्तै फिनिक्स पंक्षी बनेर खरानीको बिचबाट पनि उठ्न सक्छ भन्ने कुरो कमै मान्छेलाई थाहा हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, सपनाको जुन बुवा आमाले त यस्तो झुट त नबोल्नु पर्ने हो नि त, आफ्नै छोरीको विषयमा उहाँले मिडियामा बोल्नु भएको छ, यसले त उहाँहरूलाई पनि त हानि गर्यो नि त होइन?
त्यही त भने जब मैले यो कुरा सुने नि, ओहो हो घिन लागेर आयो। अब साँच्चै यो घटना हो भने त एउटा माता के अरे पिता र पुत्रीको सम्बन्ध भने त संसारमा सबभन्दा पवित्र सम्बन्ध हो नि, त्योभन्दा पवित्र के हुन सक्छ? र अर्को कुरो के भने हाम्रो कानुनले पनि सामाजिक रीतिरिवाजले पनि उमेर पुगेको छोरीसँग आफ्नै छोरीसँग पनि सुत्न वर्जित गरेको छ। त्यस कारणले गर्दाखेरि यी सामाजिक मर्यादा सांस्कृतिक मर्यादालाई ख्याल गर्नुपर्छ। यदि त्यस्तो हो भने त यो त साह्रै घिनलाग्दो विभत्स घटना भयो र गम्भीर आत्मालोचना गर्नुपर्छ, क्षमा प्रार्थी हुनुपर्छ। अब फेरि यो युगका जालीदास यति खुङ्खार छन् कि तपाईँलाई रुख चढाउँछन् अनि तलबाट हाँगा काटिदिन्छन्। उहिलेका कालिदास मूर्ख थिए, आफै रुख चढ्थे, आफै चढेको हाँगो काटेर खत्रकै हुन्थे। अहिलेका जालीदास झन् खराब भए। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु एकचोटि विनयजीलाई नै फोन गर्ने कि उहाँको फोन यदि खुल्ला छ भने हामी केही सुझाव दिन सक्छौँ।
एकचोटिलाई हेर्नु त। हो हो हो, कल लगाउँ।
हजुर, ल विनयजीलाई फोन म गर्दैछु, के कस्तो हालतमा हुनुहुन्छ। अब मैले त उहाँलाई पहिला धेरै डिफेन्स गरेको, तर अस्ति मेरो विषयमा पनि अन्टसन्ट के के बोलिदिनु भएछ।
हो,
त्यसकारण अब तित्राको मुखै बैरी भने जस्तो अवस्था छ। उहाँ मनको कस्तो हुनुहुन्छ बुझेकै कुरा हो, तर उहाँको मुख चाहिँ बोलिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विनयजी तपाईँलाई म के भन्न चाहन्छु भने गल्ती कमजोरी छ भने आत्मालोचना गर्नुहोस् र यदि गम्भीर गल्ती छ भने सजाय भोग्न पनि तयार हुनु पर्ला। होइन भने सपना नानुसँग एकचोटि तपाईँ गएर छोरी गल्ती भयो भन्दा के बिग्रिन्छ? केही बिग्रिँदैन, केही लछारपाटो लाग्दैन। तपाईँले जमला हात जोड्दा पनि हुन्छ, माफी हुनसक्छ। अब विनयजीलाई फोन गरौँ है त।
ओके ओके,
यहाँ फोन जाँदैछ।
स्विच अफ गरिएको छ।
ल विनयजीको मोबाइल अफ छ, उहाँ तनावमा हुनुहुन्छ।
यो फोन अफ हुँदाखेरि त उहाँले गल्ती गर्नुभएको थियो र पो उहाँ भागिराख्नु भएको छ कि भन्ने कुराहरू पनि त आउला नि त।
अनि यो भाग्ने नभाग्ने भन्दा पनि व्यक्तिका आफ्ना पर्सनल मामिला पनि हुनसक्छ, कहिलेकाहीँ ब्याट्री सिद्धिएर पनि फोन अफ हुनसक्छ। तर यो चाहिँ ब्याट्री सिद्धिएर भएको होइन भन्ने मैले बुझेको छु। अब होला धेरै झिझो लाग्छ होला, फोन धेरै आउँछ, 24 घन्टा जवाफ दिनुपर्ने हुन्छ, कतिलाई जवाफ दिने। अब हामी पब्लिक फिगर रे, कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि म एक दिन काहीँ देखा परिन भने त्यो फोन यति धेरै आउँछ कि काहीँ देखा परिन भने त्यस्तो हुन्छ कि। त्यसकारण पब्लिक फिगरले जवाफ दिएर साध्य पनि हुँदैन।
हुँदा हुँदै अन्तिममा जाँदा जाँदै यदि बिनयजंगले गल्ती नै गरेको रहेछ भने उहाँलाई कस्तो खालको कारबाही हुनुपर्छ?
गल्ती गरेको छ भने गल्तीको प्रकृति अनुसार कारबाही त भोग्नुपर्छ, जसले गल्ती गरे पनि भोग्नुपर्छ। अब यहाँ त दोहोरो कुरा छ, उहाँले पनि आरोप प्रत्यारोपको वर्षा गर्नुभएको छ। यहाँ त गाँड कोराकोर भुँडी फोराफोरको स्थिति आयो क्या। तिन पुस्ते पल्टाउने, फलाना तिलाना ढिस्काना, विदेश देशबाट यिनीहरूले यति सहयोग रकम पठाए, त्यो सहयोगको सदुपयोग कि दुरुपयोग भयो आदि इत्यादि भनेर त्यहाँ पो लडाइँ हुने भयो, यदुवंशीय लडाइँ। फलानाले यति पैसा पठाएको थियो, खोइ त्यो पैसा भन्दै खोज्ने, आन्द्राभुँडी खोतल्ने, भडास उतार्ने, एकले अर्कालाई प्रहार गर्ने, अनि त्यसपछि बाँकी तमासै रमितेहरू त ल यहाँ त फाइट भयो, आहा क्या मजा आयो भनेर अरूको लडाइँमा मनोरञ्जन निःशुल्क लिने। टिकट काटेर रेस्लिङ हेर्नु पर्थ्यो, तर यहाँ त सिधै हेर्न पाइयो भन्ने टाइपको मान्छे पनि मैले देखेको छु। यस्तो खालको यो सामाजिक कुस्तीमा कपर्टीमा नरमाउनु होला, म यही भन्छु। यो समस्या छिटोभन्दा छिटो समाधान होस्। यहाँ धरती फाटेको छैन, आकाश खसेको छैन। यत्रो यत्रो देशमा काण्डहरू भइरहेको छ, बर्बादी भइरहेको छ, त्यसतर्फ पनि हाम्रो ध्यान आकर्षण होस्। र आज 6 बजे अब केही क्षणपछि यता हामी माइतीघर मण्डलामा बलात्कारपछि हत्या गरिएकी यो देशकी एक होनहार नानु चेली भागीरथी भट्टको स्मृतिमा दीप प्रज्वलन गर्दैछौँ। यहाँहरूलाई हार्दिक निमन्त्रणा छ, त्यहाँ भेटौँला।
हुन्छ, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.